नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुर्यागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 21 गते सोमबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 जुन 3 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज विश्व साइकल दिवस, पोखरामा पनि साइकल दिवसको र्याली निकाल्ने तयारी। गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरीको प्रमाणित प्रतिलिपि पेश गर्न सर्वोच्च अदालतको आदेश। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा राप्रपा सांसद गीता बस्नेत विरुद्ध मुद्दा दर्ता। सहकारीको 96 करोड रिसोर्टमा लगानी गरेको आरोप। नेपाल प्रहरीको एसपी बढुवामा बार्गेनिङको गम्भीर आरोप। एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीति, एउटा तीरले चारतिर शिकार। पोखराको पृथ्वी चोक क्षेत्रमा सञ्चालित होटलहरूको स्तरीकरण। दुईटा सहकारीको करिब 8 अर्ब रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सिबी लामा सार्वजनिक। 8 अर्ब अपचलन पुष्टि गर्न प्रहरीलाई सिबीको चुनौती। गृहमन्त्री विरुद्धको मुद्दालाई सर्वोच्चद्वारा अग्राधिकार। अर्को सुनवाई जेठ 28 गते। नयाँ बजेटमा थप कटौती गरेको भन्दै देशभरका स्थानीय तह आन्दोलित। अनुदान कटौतीको निर्णय 7 दिनभित्र सच्याउन अल्टिमेटम। विश्वविद्यालय र पतञ्जलि बीच परीक्षा खर्चको विवाद। 37 जना विद्यार्थी परीक्षाबाट वञ्चित। गृहमन्त्रीले मापसे गरेका व्यक्तिलाई सडकमा उभ्याएको भन्दै रामहरि खतिवड़ाको आपत्ति। नागढुङ्गा र महेन्द्र राजमार्ग मर्मत छिटो गर्न सांसद नेपालीको आग्रह। एकीकृत समाजवादीद्वारा महाधिवेशनको लोगो सार्वजनिक। दाङको मालपोत र नापी कार्यालयमा गुठी पीडित किसानको तालाबन्दी। 5 राउन्ड हवाई फायर। वीर अस्पतालका कर्मचारीद्वारा अख्तियार र सम्पत्ति शुद्धिकरणमा गुहार। भारतमा चुनावी अभियान सकिएसँगै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको तिहार जेलमा आत्मसमर्पण। चीनलाई ठूलो सफलता, पृथ्वीबाट नदेखिने चन्द्रमाको भागमा अन्तरिक्ष यान अवतरण। विश्वकप छनौटमा युएई विरुद्ध खेल्ने नेपाली फुटबल टोलीको घोषणा र देशभर सामान्य बदली, तराईमा भइरहेको चर्को गर्मी केही कम।
विशेष दिनको लागि विशेष।
अब खबरहरू विस्तारमा। आज जुन 3 तारिक विश्व साइकल दिवस। विश्वभर साइकल दिवसको अवसरमा विविध कार्यक्रम गरी मनाइँदैछ। यसैबीच नेपालमा पनि साइकल दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाउने तयारी गरिएको छ। पोखरामा पनि आज विश्व साइकल दिवसको अवसर पारेर बिहान मानवाधिकार चोकबाट र्याली निकाल्ने तयारी गरिएको छ। करिब 100को हाराहारीमा सहभागी हुने सो र्याली हल्लनचोकमा पुगेर समापन हुने साइकल सिटी पोखराका सदस्य चिन्तामणि बास्तोलाले जानकारी दिएका छन्। ग्रीन सिटी र पर्यावरणको लागि सँगै मानवको स्वास्थ्यका लागि पनि साइकल चढ्नु प्रभावकारी मानिएको छ। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारीको रकम अपचलनका विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरीको प्रमाणित प्रतिलिपि पेश गर्न आदेश दिएको छ। आइतबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले उक्त पूरक जाहेरीको प्रमाणित प्रतिलिपि झिकाउने आदेश दिएको हो। सूर्यदर्शन सहकारीका बचतकर्ताले 2080 माघ 22 गते रवि लामिछाने, दिपेश पुन सहित विभिन्न व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। सोही पूरक जाहेरी सर्वोच्चले झिकाउन आदेश दिएको हो। त्यस्तै सहकारी ठगीमा आरोपित गृहमन्त्री लामिछानेलाई महान्यायाधिवक्ताका कार्यालयले उनी विरुद्ध कुनै उजुरी नपरेको र अभियोजन नभएको भन्दै पत्र लेखेको थियो। सो पत्र गैर कानूनी भएको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट दिएका थिए। सर्वोच्चले महान्यायाधिवक्ता कार्यालयले लेखेको उक्त पत्रको प्रमाणित प्रतिलिपि पनि झिकाउन आदेश गरेको छ। यो मुद्दामा सर्वोच्च अदालतले महान्यायाधिवक्ता कार्यालयलाई पनि छलफलमा बोलाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा कृष्ण प्रसाद जैसीको नामबाट दर्ता भएको जाहेरीमा रवि लामिछानेको नाम पनि रहेको भनी अधिवक्ता भट्टराईले रिट निवेदनमा दावी गरेका थिए। तर महान्यायाधिवक्ता कार्यालयले 24 वैशाख 2081मा लामिछाने विरुद्ध कुनै उजुरी नपरेको भनी पत्र जारी गरेको थियो। महान्यायाधिवक्ता कार्यालयले जारी गरेको पत्र खारेज गर्नुपर्ने अनि सहकारी ठगीको आरोप लागेका गृहमन्त्रीलाई पदबाट निलम्बन गर्नुपर्ने माग राखी दायर रिट निवेदनको प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले दुवै कागजात झिकाउन आदेश दिएको हो। सर्वोच्चले यो मुद्दा चाँडै टुङ्गो लगाउनु पर्ने प्रकृतिको देखिएको भन्दै 28 जेठमा अन्तरिम आदेशको छलफलका लागि सुनवाईको पेशी तोक्न आदेश दिएको छ। पोखराको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको नामबाट गोर्खा मिडिया प्रणालीमा 1 करोडको पुलेसो कर्जा जारी भएको भनी पोखरा महानगरपालिकाले गरेको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। तर गृहमन्त्री लामिछानेले आफू सहकारीको सदस्य नरहेको र आफूले ऋण पनि नलिएको जिकिर गर्दै आइरहेका छन्। पूर्वी नवलपरासी स्थित छिपछिपे सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा राप्रपा सांसद गीता बस्नेत सहित 25 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पेश गरेको राय सहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। संस्थाको पदाधिकारी नरहे पनि बचतकर्ताको रकम अनियमित रूपमा ढकाल सञ्चालक रहेको बर्दिया स्थित कृष्णसार रिसोर्टमा लगानी भएको देखिएपछि प्रहरीले प्रतिवादी बनाउन राय दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेत उनका ज्वाइँ नगेन्द्र रिमाल पक्राउ परे लगत्तै फरार भएकी थिइन्। रिमाल सहकारीमा सचिव थिए। प्रहरी अनुसन्धानका क्रममा ज्वाइँ सचिव भएको सहकारीबाट विभिन्न समयमा रकम प्रवाह भएको देखिएको एसपी नरहरि रेग्मीले बताएका छन्। बस्नेतले ज्वाइँ नगेन्द्र, तत्कालीन अध्यक्ष योगेन्द्र पाण्डे, पदाधिकारीहरू सञ्जीव कुमार महतो र साथीहरूसँग मिलेर सहकारीको सम्पत्ति व्यक्तिगत कारोबारमा प्रयोग गरेको भनिएको छ। रिसोर्टमा मात्र सहकारीको 96 करोड हिनामिना गरेको आरोप छ। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले गरेको छानबिनपछि पेश प्रतिवेदनका आधारमा प्रहरीले यो सहकारीमाथि अनुसन्धान थालेको थियो। वित्तीय विश्लेषक निर्मल गौतमको नेतृत्वमा भएको छानबिनको प्रतिवेदनमा पदाधिकारीले एडजस्टमेन्ट अकाउन्ट नामको काल्पनिक बचत खाता खोलेर रकम हिनामिना गरेको निष्कर्ष निकालेको थियो। पछि विभिन्न समयमा गरेर 336 जना पीडितले समेत प्रहरीका किटानी जाहेरी दिएका थिए। नेपाल प्रहरीको माथिल्लो तहमा हुने अधिकांश बढुवामा प्रश्न उठ्ने गर्दछ। बढुवा हुनेहरू खुसी हुने, छुट्नेहरू असन्तुष्ट हुने स्वाभाविक हो। तर बेला बेला बढुवामा चलखेलको आरोप लाग्दा विवादित हुने गरेको छ। 2071 सालमा तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश खरेलले बढुवाका लागि डीआईजीहरू ब्रिफकेस बोकेर शक्ति केन्द्र धाउने गरेको अभिव्यक्ति दिएपछि विवादित भएका थिए। यो पटक पनि प्रहरी उपरीक्षक एसपीबाट प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बढुवामा बार्गेनिङको आरोप लागेको छ। गृह मन्त्रालयका सचिव एकनारायण अर्याल अध्यक्ष रहेको बढुवा सिफारिस समितिले 18 जेठमा 4 एसपीलाई नेपाल प्रहरीमा रिक्त एसएसपीमा बढुवा सिफारिस गर्यो। पहिलो नम्बरबाट क्रमशः एसपी श्यामकृष्ण अधिकारी, रविन्द्र रेग्मी, भीमबहादुर दाहाल र नान्तिराज गुरुङलाई बढुवा सिफारिस गरिएको थियो। तर बढुवाका एक प्रतिस्पर्धीले गृह मन्त्रालयका अधिकारीहरूमाथि बार्गेनिङ गरेको आरोप लगाएका छन्। बढुवाको सूची निस्केपछि छुटेका एसपी गोविन्द अधिकारीले सामाजिक सञ्जाल फेसबुकमा लेखे, गृहबाट बढुवा लिस्ट आउट गर्ने, मिडिया ट्रायल गर्ने अनि बार्गेनिङ गरी फाइनल गर्ने नयाँ चलन चलेको हो। स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयले गरेको बढुवा सिफारिस सूचीमा एसपी अधिकारीको नाम थियो, तर बढुवा गर्ने बेलामा उनको नाम काट्यो। वरीयतामा आफूभन्दा पछाडि परेका रहेकाहरू बढुवा सिफारिस गरेको तर कारबाही नै नभोगेको व्यक्तिलाई छुटाएको आरोप एसपी अधिकारीको रहेको छ। एसएसपी बढुवाका लागि राष्ट्रिय अनुसन्धान विभागबाट प्रहरीमा स्थानान्तरण भएर आएका दुईजना 2056मा इन्सपेक्टरमा भर्ना भएको ब्याचका 7 जना मुख्य प्रतिस्पर्धामा रहेका थिए। 2058 ब्याचका एसपीहरू पनि बढुवाको लबिङमा रहेका थिए। 2053 सालमा राष्ट्रिय अनुसन्धान विभागको इन्सपेक्टरमा भर्ना भएर प्रहरीमा स्थानान्तरण भएका एसपी विमल बस्नेत पहिलो नम्बरमा थिए। तर 2077मा कर्णाली प्रदेशको ट्राफिक प्रमुख रहेका बेला मातहतका टोलीबाट रकम असुलेको आरोप लागेर निलम्बनमै परेका उनी बढुवामा पर्ने सम्भावना न्यून रहेको थियो। 2055मा राष्ट्रिय अनुसन्धान विभागको इन्सपेक्टरमा भर्ना भएर प्रहरीमा स्थानान्तरण भएका एसपी श्याम कृष्ण अधिकारी भने एसएसपी बढुवा सिफारिसमा परेका छन्। 2078 भदौमा बाँकेको एसपी रहेका बेला नेपालगञ्जको मोजाङ मिनी क्यासिनोका एजेन्टसँग मदिरा र मोबाइल उपहार लिएर विवादमा परेका थिए। तत्कालीन प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले निर्देशन दिएपछि बल्ल मदिरा र मोबाइल फिर्ता गरेका थिए। अधिकारी बढुवा सिफारिसमा पहिलो नम्बरमा परेका हुन्। 2058को ब्याचका 7 जना नै बढुवा सिफारिसमा परेनन्। गृह सचिव नेतृत्वको समितिले 2056को टोलीबाट 3 जना बढुवाका लागि सिफारिस गरेको छ। 2056को टोलीबाट क्रमशः पाण्डे, नान्तिराज गुरुङ, रविन्द्र रेग्मी, गोविन्द अधिकारी, कृष्ण परसाई, विनोद सिलवाल र भीमबहादुर दाहाल प्रतिस्पर्धामा रहेका थिए। सिराहाको एसपी रहेको बेला कारबाहीमा परेका कारण एसपी पाण्डे बढुवा सिफारिसमा पर्ने सम्भावना कम थियो। 2079 पुसमा मदिरा सेवन गरेर कंग्रेसका सिराहाका नेतालाई आक्रमण गर्छु भनेका कारण उनको जिम्मेवारी खोसिएको थियो। त्यसपछि क्रमशः नान्तिराज गुरुङ, रविन्द्र रेग्मी बढुवा सिफारिसमा गरे। अधिकारी भने छुटे। कृष्ण परसाई, विनोद सिलवाललाई छाडेर 2056 ब्याचको अन्तिममा रहेका दाहाललाई एसएसपी बढुवाका लागि सिफारिस गरिएको छ, जबकि उनी विरुद्ध प्रहरी सवारी ज्यानको मुद्दा झापा जिल्ला अदालतमा विचाराधीन नै रहेको छ। प्रदेश प्रहरी कार्यालय धरान रहेका बेला 2080 मङ्सिरमा दाहालले चलाएको मे 1 6 78 39 नम्बरको गाडीको ठक्करबाट मे 10 प 16 69 नम्बरको मोटरसाइकलका चालक अनिल मणिको मृत्यु भएको थियो। त्यसबेला जिल्ला प्रहरी कार्यालय झापाले एसपी दाहाललाई हिरासतमा राखेर उनीमाथि अनुसन्धान अगाडि बढाएको थियो। अदालतबाट उनी तारेखमा छुटे, तर मुद्दा विचाराधीन नै रहेको छ। यस्तै 4 एसपीलाई एसएसपीमा बढुवा सिफारिस गरेकै दिन 4 डीएसपीको एसपीमा बढुवा गर्न सिफारिस गरिएको छ। सिफारिस सूचीमा क्रमशः प्रदीप छेत्री, नारायण रञ्जितकार, अनन्तराम शर्मा र एक नारायण कोइराला रहेका छन्। एसपी छेत्री 14 चैतको बढुवामा भने छुटेका थिए। 8 जना डीएसपी बढुवाका लागि प्रतिस्पर्धी रहेका मध्ये पहिलो नम्बरमा रहे पनि कार्य सम्पादन मूल्याङ्कन का समूहमा कम अङ्क भनेर उनलाई छुटाइएको छ। 2 महिनापछि भने उनै छेत्रीको अङ्क बढी देखाइएको छ। 14 चैतको बढुवामा अरू 8औं नम्बरमा रहेका विनोद घिमिरेको 91.2833 अङ्क थियो, जो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पूर्व पीएसओ हुन्। अहिले छेत्रीको नम्बर उनको भन्दा बढी अर्थात् 91.53836 राखेर बढुवा सिफारिस गरिएको छ, जबकि यो 2 महिनाको अवधिमा का समूह हेरफेर भएको छैन। यसले 2 महिना अगाडि भएको बढुवामाथि प्रश्न उठेको पूर्व एसपी रविन्द्र रेग्मीले बताएका छन्। लामो समय प्रहरीको कर्मचारी प्रशासन शाखामा काम गरेका उनी भन्छन्, अहिले देखिएको अङ्क अनुसार 2 महिना अगाडि घिमिरेको साटो छेत्री बढुवा हुनुपर्ने हो, तर त्यसो नभएकाले त्यो बढुवा पारदर्शी छैन भन्ने पुष्टि समेत भएको छ। मानिसहरू औसत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बोलक्कड, गफाडी वा बोलचाल नेता मान्छन्। धेरैलाई के लाग्छ भने यस्ता मान्छेको मनमा के नै लुक्ला। तर ओली निकट नेता कार्यकर्ताहरूको दाबी भने उल्टो हुन्छ। ती ओलीलाई बाहिर हल्का फुल्का देखिए पनि भित्रको कठोर र निकै ज्याद्रो मान्छेमा ठान्दछन्। ओली आफ्ना राजनीतिक चाल र रणनीतिक कदममा दृढ, धैर्य र निरन्तर प्रयत्नशील हुने गर्छन्। ओलीले 2054 सालको एमाले छैटौं महाधिवेशनदेखि नै आफ्नो भिन्नै गुट बनाउने र मूल नेताको पदका लागि प्रतिस्पर्धा गर्ने सोच बनाएका थिए, तर उनले 2071 सालको नवौं महाधिवेशनमा मात्र सफलता पाए। उनले न पार्टी फोडे न पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष नै छोडे। यसले उनको धैर्य र निरन्तर प्रयत्नशील रहने स्वभावलाई देखाउँछ। लामो राजनीतिक यात्रामा आफ्ना निश्चित कदम वा निर्णय असफल हुँदा उनले हार खाएनन्, जस्तो कि दुई दुई पटकको प्रतिनिधि सभा विघटन गर्ने उनको प्रयत्न असफल भयो। सर्वोच्च अदालतले उनका दुवै पटकका निर्णय उल्टाइदियो, तर त्यसका लागि उनले कुनै पश्चाताप वा ग्लानी अनुभूति गरेका छैनन्। अहिले पनि एमाले दस्तावेजमा ती विघटन ठिक थियो भन्ने नै छ। ओली गुनासो, समीक्षा र ग्लानी र पश्चाताप गर्दै बस्ने नभएर एक्सन लिडर पनि हुन्। तर एमाले केन्द्रीय सदस्य भन्छन्, हरेक एक स्थितिपछि अर्को स्थितिका लागि उनको मनमा कुनै योजना, सोच वा कदम हुने गर्दछ। ओलीको पछिल्लो रणनीति के हो त? यसबारे स्वयं ओली त्यति धेरै मुखरित छैनन्, तर एमाले वृत्तभित्र चर्चा छ कि एमाले र ओलीको अबको रणनीति 2084 को चुनावसम्म देशलाई द्विदलीय प्रणालीमा फर्काउनु र एमालेलाई बहुमत दिलाउनु नै हो। यस रणनीतिका लागि अहिलेको सरकार र प्रधानमन्त्री प्रचण्ड सहयोगी हुने ठानेरै यो कदम चालिएको हो। अहिले एमाले रणनीतिका मुख्य 4 अंश छन्, तर त्यसका लागि भिन्ना भिन्नै प्रयास जरुरी छैन। एउटै कदम सबै उद्देश्यहरू हासिल गर्न एकसाथ सहयोगी बन्नु र राजनीतिको दुर्लभ संयोग मानिन्छ। प्रचण्डलाई 5 दलीय गठबन्धन र नेपाली कंग्रेसको पोल्टाबाट खोज्दा एमालेलाई एकसाथ 4वटा फाइदा छ। यसलाई भनिन्छ एक तीर चार शिकार। उनको रणनीति एक हो, आगामी चुनावसम्म कंग्रेसलाई सरकार बाहिर राख्नु। एमाले अहिले पनि आफ्नो प्रतिस्पर्धी शक्ति नेपाली कंग्रेसलाई मान्दछ।
कंग्रेस प्रतिनिधि सभाका सबैभन्दा ठूलो दलका रूपमा विद्यमान छ। कदाचित गठबन्धनको सन्तुलन बिग्रियो र फेरि कुनै पनि दलले बहुमत जुटाउन नसकेमा संविधानको धारा 76(3) अन्तर्गत सबैभन्दा ठूलो दलको हातमा सरकार जान्छ। 2074को चुनाव पछिको तिक्ततापूर्ण घटनाक्रम र पार्टी विभाजनपछि पनि एमाले 2079को चुनावमा सबभन्दा धेरै मत प्राप्त गर्ने दल बन्न सक्यो। दुवै ठूला दलको भोट घटे पनि एमालेको तुलनामा कंग्रेसको धेरै घट्यो। 2074को चुनावमा एमाले र कंग्रेसले क्रमशः 33.25% र 32.78% मत पाएका थिए। 2079मा क्रमशः 26.96% र 25.71% मात्र मत पाए। मतमा पहिलो भएर पनि एमाले सिटमा दोस्रोमा हुन पुग्यो। माओवादीसँग गठबन्धन गरेको कंग्रेसले 89 सिट प्राप्त गर्दा एमाले 78 सिटमा सीमित हुन पर्यो। एमाले अध्यक्ष ओलीलाई सत्तामा बसेर चुनाव गराउन नपाइएको इख छ। तसर्थ चुनावको अवधिमा सरकारमा रहिरहन सकेको भए एमाले बहुमत ल्याउँथ्यो, कम्तीमा पनि ठूलो पार्टी हुन्थ्यो भन्ने खुन खुन रहेको छ। तसर्थ एमाले कंग्रेसलाई कुनै हालतमा सत्ता बाहिर राख्न चाहन्छ, चाहे त्यसका लागि प्रचण्डलाई नै लामो समय प्रधानमन्त्री हुन किन दिन किन नपरोस्। आगामी निर्वाचनमा चुनावी गठबन्धन वा पार्टी एकता गर्ने र चुनाव अघि केही महिना सरकारको नेतृत्व छोड्ने शर्तमा ओली प्रचण्डको प्रधानमन्त्रीलाई अझै लामो जान दिन तयार भएको बताइने गरेको छ। ओलीको दोस्रो रणनीति हो अन्य कम्युनिस्ट समूहहरूलाई निल्नु। लुडोको खेलमा एकले अर्काको गोटी निल्दै जाँदा बाटो साफ भए जस्तो एमाले आफ्नो आकार बढाउन अन्य कम्युनिस्ट घटकलाई निल्न चाहन्छ। एमालेमा विलीन गराउन चाहेका मुख्य दुई शक्ति भने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नै हो। यदि एमाले संसदको बाँकी कार्यकाल पुरै प्रधानमन्त्री हुन दिएमा फेरि पार्टी एकता गर्ने कि भन्ने मनस्थितिमा प्रचण्ड पुगेको बताइन्छ। प्रचण्डले माओवादी केन्द्रलाई भिन्नै ठूलो पार्टी बनाउन सपना छोडिसकेका छन्। डाक्टर बाबुराम भट्टराईलाई छाडेको नेसपाको महेन्द्र नारायण यादव, गंगानारायण श्रेष्ठ समूह र विप्लव नेतृत्वको नेकपा माओवादी केन्द्रसँग विधिवत एकीकृत हुन आतुर छन्। तर प्रचण्डले यसतर्फ पनि खासै हतारो गरेका छैनन्। शनिबार सत्ता गठबन्धनका प्रमुख नेता केपी ओलीले नयाँ आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको बजेटकै स्वामित्व लिन चाहेनन्। यसप्रति प्रश्न गर्ने शक्ति र चाहना अब प्रधानमन्त्री प्रचण्डसँग बाँकी छैन, किनकि प्रचण्डलाई अहिले पार्टीभन्दा पनि सरकारै जोगाउनु चिन्ता छ। आगामी चुनावसम्म एकीकृत समाजवादी पुरै एमालेमा फर्किने वा बीचैमा फुटेर माधव नेपाल बाहेकको एकता हुने कुरामा एमाले निश्चिन्त रहेको छ। बालकोट विश्वस्त छ कि नेपालसँग राजेन्द्र प्रसाद पाण्डे र मेटमणि चौधरी मात्र बाँकी रहनेछन्। बाँकी 7 सांसद जुनसुकै बेला फुट्न राजी छन्। जनता समाजवादी पार्टी नेपालबाट अशोक कुमार राई फुटेकै दिन एकीकृत समाजवादी पनि फुट्ने कि भन्ने तयारी रहेको थियो, तर तत्काल आवश्यक नदेखिएको हुँदा त्यस योजनालाई कार्यान्वयन गरिएन। एकीकृत समाजवादीका नेता कार्यकर्ताले पार्टीको भिन्नै र राजनीतिक भविष्य देखेका छैनन्। उनीहरू आफ्नो मूल पार्टी एमालेमा फर्किन आतुर रहेका छन्। एकीकृत समाजवादीका एक नेता पार्टीका 7 जना सांसद जुनसुकै बेला फुट्ने मनस्थितिमा रहेको स्वीकार छन्। अध्यक्ष माधव नेपाल कंग्रेसको योजनामा दौडन छाड्नु भएन भने हामीसँगै रहन सक्दैनौँ, ती नेता भन्छन्। उहाँलाई वर्तमान मात्रै मिलाए हुन्छ, हामीले भविष्य हेर्नु पर्दछ। त्यस्तै ओलीको तेस्रो रणनीति हो रविलाई एक्सपोज गर्ने, विकल्पको खोजी रोक्ने। नयाँ र साना दल बढेको एमालेलाई पटक्कै मन परेको छैन। यसो हुँदा राजनीतिक शक्ति छिरलिएको, ठूला पुराना दलप्रति आकर्षण घटेको र एमाले प्राप्त गर्ने गरेको मतांश सानो हुँदै गएको चिन्ता एमालेलाई छ। आफ्नै गठबन्धनको शिक्षा मन्त्री सुमना श्रेष्ठलाई घुम्न आएको बेला मन्त्री पाएको अभिव्यक्ति होस् वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भँगेरासँग तुलना गर्नुका पछाडि ओलीको चाहना के होला? सत्तामा टिकिरहन, संख्यालाई प्रयोग गरिरहने तर दल र नेतालाई नङ्ग्याइरहने ओली कार्यशैलीको उद्देश्य हो। आगामी चुनावसम्म नयाँ पनि उस्तै हुन्, अझ कमजोर र अवसरवादी हुन् भन्ने सिद्ध गर्नु पनि ओलीको उद्देश्य छ। काठमाडौँ, चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीको विजयले एमालेमाथि व्यापक दबाव बढाएको थियो। अझ तनहुँ 1 को उपनिर्वाचनपछि एमाले पंक्ति भयभीत भएको थियो। चितवन र तनहुँको मतदान प्रवृत्ति देशभरि विस्तार भयो भने के हुन्छ भन्ने चिन्ता एमाले पंक्तिमा व्यक्त रहेको छ। तर इलाम 2 उपनिर्वाचनको परिणामले एमालेको आत्मविश्वास बढाएको छ। सत्ता गठबन्धनको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हाम्रो सिट अब 21 होइन 22 लेख्नुहोस्, इलाममा जितिहाल्छौँ भन्नुहुन्थ्यो। शुक्रबार मकवानपुर पुगेका एमाले महासचिव शंकर पोखरेलले भने, तर इलामका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत गरिदिनु भएको छ। जनताले पपुलिस्ट शक्तिभन्दा संघर्षबाट आएको एमालेलाई मन पराएका छन्। काठमाडौँ, चितवन र तनहुँको मतदान प्रवृत्ति इलाममा बदलिनुको पछाडि एउटा महत्त्वपूर्ण कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु मानिएको छ, उनले भनेका छन्। पुरानै दलहरूको गठबन्धन सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सामेल भएको नयाँ तथा वैकल्पिक दलको चाहना राख्ने मतदाताले मन पराएका छैनन्। सहकारी ठगी प्रकरणमा एमाले भित्रभित्रै खुसी छ। एमाले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिरक्षा गर्नुको कारण राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपमा बलियो होस् भनेर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा राखिरहन सजिलो होस् भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदा बदनाम पनि हुँदै जान्छ र साथै गठबन्धन कायम राख्न पनि मद्दत पुग्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य गणेश कार्की एमाले अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र खास गरी सभापति रवि लामिछानेलाई गरेको व्यवहार पौराणिक कथामा होलिकाले प्रहलादलाई गरे जस्तो देखिएको बताउँछन्। हाम्रो सभापतिलाई होलिकाले प्रहलादलाई जस्तै ओलीजीले काखमा राख्नु भएको छ। पौराणिक कथामा होलिकाको र अहिले ओलीको उद्देश्य एउटै हो, कार्कीले दावी गरेका छन्। हिजो जुन विकृत र प्रवृत्तिको विरोधमा त्यत्रो अभियान चलाइयो, उसैले हामीलाई जोगाइरहेका छन् जस्तो बुझ्नु विडम्बनापूर्ण रहेको उनले बताएका छन्। जुन विकृत प्रवृत्तिको विरोधमा त्यत्रो अभियान चलाइयो त्यसले असीम प्रेम किन गर्छ? जोसँग कुममा कुम जोडेर प्रचण्डको रथ तानिँदैछ त्यसको त्यस्तो हेपाई किन चाहिन्छ, उनी प्रश्न गर्छन्। सहकारी ठगी र कैलाश सिरोहिया गिरफ्तार प्रकरणबाट राष्ट्रिय स्वतन्त्र पार्टी कुनै राजनीतिक फाइदा नभएको नेता कार्कीले बताएका छन्। यस्तै ओलीको चौथो रणनीति हो मधेसमा शक्ति पुनर्स्थापना गर्ने। मधेस केन्द्रित दलहरूले एमाले बारे सधैँ दोहोरो रणनीति अपनाए। मधेसमा एमालेलाई पहिचान, संघीयता, समावेशिता र मधेस विरोधी मुख्य दलका रूपमा चित्रित गर्न खोजे, तर काठमाडौँको सत्ता राजनीतिमा भने एमालेकै आड लिएका छन्। 2074 सालको चुनावपछि तत्कालीन संघीय समाजवादी फोरमले केपी ओली नेतृत्वको सरकारका सहभागिता जनाउने इच्छा राख्यो, तर चुनावमा भने एमाले विरोध गरेको थियो। मधेसको अर्को राजनीतिक शक्ति तत्कालीन राष्ट्रिय जनता पार्टी र अहिलेको लोकतान्त्रिक समाजवादी पार्टीको पनि त्यही चरित्र देखियो। 2079 सालको चुनावमा उपेन्द्र यादवले एमालेसँग चुनावी तालमेल गरे, तर लगत्तै सरकार बनाउन पाँच दलीय गठबन्धनलाई साथ दिए। यो कुरा एमाले र ओलीलाई पटक्क मन परेको थिएन। फेरि एकपटक माधव नेपाल र उपेन्द्र यादवले वर्तमान गठबन्धन ढाल्ने चाल सुरु गरेको सुइँको पाउने बित्तिकै ओलीले प्रचण्डको सहयोगमा जसपा फोर्ने योजना कार्यान्वयन गरे। जसपा नेपाल विभाजन लगत्तै उनले अनेक गरिन्छ तर सरकारलाई पुरै अवधि लगिन्छ भन्दै विभाजनमा सरकारको सहभागितालाई सार्वजनिक कार्यक्रममै स्वीकार गरे। अशोक राई नेतृत्वको जसपा पनि 2084 को चुनाव अघि एमालेमै विलय हुने सम्भावना छ। राजेन्द्र श्रेष्ठ र अशोक राई आफ्नो मातृ पार्टीमा फर्किने क्षणका लागि आतुर देखिएका छन्। यस कार्यका लागि महासचिव मोहम्मद इस्तियाक राईले पनि साथ दिने सम्भावना देखिएको छ। मधेसमा जनमत पार्टीको सरकार बनाउन राजी हुनुको कारण पनि यही हो। अशोक राई समूहको विभाजन र मधेसमा जनमत पार्टीको सरकारपछि उपेन्द्र यादव कमजोर हुँदै जाने ठहर एमाले गरेको छ। महन्त ठाकुर नेतृत्वको लोसपालाई राजेन्द्र महतो समूहले छोडिसकेको छ। यस्तोमा आगामी चुनावसम्म बलियो उपस्थितिमा फर्कन लोसपाले पनि ठुलै चमत्कार गर्नुपर्ने छ, जुन तत्काल सम्भव देखिँदैन। तिक्ततापूर्ण प्रतिस्पर्धा पोखरा महानगर कमिटीमा पनि देखिएको छ। एमालेको पोखरा महानगर कमिटिको दोस्रो अधिवेशनमा पनि केन्द्रीय उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी बीचको गुटगत प्रतिस्पर्धा हुने भएको छ। गुरुङको गुटबाट अध्यक्षमा दीपक पौडेल उम्मेद्वार छन्। उपाध्यक्षमा मोहन गुरुङ, सचिवमा दिनेश बाबु खड्का, उपसचिवमा किरण गौतम र लालबहादुर राणा र लेखा कमिटी अध्यक्षमा राजेश गुरुङ उम्मेदवारीले उम्मेदवारी दिएका छन्। पौडेल यसअघि पोखरा महानगरकै मेयरको टिकट पाएर पनि खोसिएका व्यक्ति हुन्। अधिकारी गुटबाट हालका सचिव जीवन आचार्य अध्यक्षका उम्मेद्वार हुन्। उपाध्यक्षमा नरेन्द्र नाथ ढुङ्गाना, सचिवमा सुशील बस्नेत, सहसचिवमा विष्णु गौतम र हरिमाया विश्वकर्मा, लेखा कमिटी अध्यक्षमा दुर्योधन गिरीले उम्मेदवारी दिएका छन्। आचार्य अहिलेको कमिटीमा महासचिव थिए। अध्यक्षका दावेदार आचार्य यसअघि पोखरा महानगर 16 नम्बर वडाका अध्यक्ष भएर काम गरिसकेका व्यक्ति हुन्। अधिवेशनका लागि आयोजक कमिटिका 116 सदस्यीय सल्लाहकार समिति 48 जना, वडा कमिटी 296 जना, जनवर्गीय संगठनबाट 37 सहित 497 जना प्रतिनिधि सहभागी हुनेछन्। अधिवेशनबाट 5 पदाधिकारी र 96 जना सदस्य निर्वाचित हुनेछन्। भोटिङ आज बिहान 7 बजेदेखि 12 बजेसम्म हुने बताइएको छ। अहिलेसम्म केही सदस्य सर्वसम्मत भएका छन्। नारायण प्रसाद त्रिपाठी पोखरा 28, तारादेवी तिवारी पोखरा 3, मीना ढकाल पोखरा 6, राधिका कार्की पोखरा 14, गोमा आचार्य पोखरा 16, देवी तिउसिना सम्झना पोखरा 17, सुशील पौडेल पोखरा 17, रमेश बहादुर थापा पोखरा 18, नवीन भण्डारी पोखरा 19, भीम बहादुर गुरुङ पोखरा 20, दीपक राज लामिछाने पोखरा 33, सरस्वती भण्डारी आचार्य पोखरा 33, नारायण बहादुर भण्डारी पोखरा 21 रहेका छन्। दुईटा सहकारीको करिब 8 अर्ब रुपियाँ रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सिबी चन्द्रप्रकाश लामालाई प्रहरीले हिजो सार्वजनिक गरेको छ। चितवन भरतपुरबाट शुक्रबार पक्राउ परेका लामालाई आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सार्वजनिक गरेको हो। काभ्रे तेमाल गाउँपालिका 5 घर भएका 49 वर्षीय लामा ललितपुर बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्दै आएका थिए। 20 फागुन 2080मा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएका लामालाई भरतपुरबाट प्रहरीले पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार उनी पक्राउ पुर्जी जारी भएपछि भरतपुरमै फ्ल्याट भाडामा लिएर बस्दै आएका थिए। प्रहरीले लोकेसन थाहा पाउन सक्ने भन्दै उनले महिना दिनमै फ्ल्याट सार्ने गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताएका छन्। पक्राउ परेका लामाबाट 4 थान मोबाइल र 6 थान सिम कार्ड प्रहरीले बरामद गरेको छ। सहकारीको रकम अपचलन गरी व्यक्तिगत नाममा घर जग्गा निजी कम्पनी र रिसोर्टमा लगानी गरेको आरोप उनीमाथि छ। काठमाडौँको पुरानो र धेरै बचतकर्ता भएका मध्ये कान्तिपुर क्रेडिट एन्ड कोअपरेटिभ्सले शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो। कुनै समय करिब 14,000 बचत खाता खोलिएको सहकारीमा अहिले पनि करिब 7,000 बचतकर्ताको 6 अर्ब 13 करोड बचत छ भने सहकारीको सेयर पुँजी करिब 40 करोड रहेको छ। कान्तिपुरले 6 अर्ब 22 करोड ऋण लगानी गरेको विवरण सहकारी विभागमा बुझाएको छ। यो ऋणको ठूलो हिस्सा सहकारीका तत्कालीन अध्यक्ष सिबी लामा, वर्तमान अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी, प्रबन्ध सञ्चालक प्रेमध्वज तामाङ, सञ्चालकहरू जोगलाल लामा, सानुकान्छा लामा, नारायण प्रसाद रिमाल, इन्दु थापा र देवराज पराजुली लगायतले मनोमानी ढंगले घर जग्गा, क्रसर उद्योग, निजी अस्पतालदेखि कलेजमा खन्याएको बताइएको छ। कान्तिपुर सहकारीमा सिबी 24 वर्षसम्म अध्यक्ष भएका थिए। उनले सञ्चालकहरूसँग मिलेर बचतकर्ताको ठूलो रकम घर जग्गा र आफूहरूले खोलेको निजी कम्पनीमा लगाएको आरोप छ। काभ्रे, धुलीखेल र पनौती, भक्तपुर, साँगा, काठमाडौँ, फर्पिङ, मकवानपुर, चितलाङ, मोरङ, कानेपोखरी, खोटाङ, हलेसी लगायतका स्थानमा 400 रोपनी भन्दा बढी जग्गा किनिएको विवरण सहकारी विभागमा बुझाइएको छ। सहकारी विभागमा पेश गरेकै विवरणमा 32 स्थानमा घर जग्गा रहेको छ, जसमध्ये केही सम्पत्ति ऋण लगानी नउठेपछि धितो स्वीकार सकारेको दावी गरिएको छ। काठमाडौँ फर्पिङमा 22 रोपनी, बुढा नीलकण्ठमा 2 रोपनी बढी, थली डाँछीमा 1 रोपनी 11 आना, चपली भद्रकालीमा 1 रोपनी 12 आना 2 पैसा घर समेत, टेकुमा 22 आना, नयाँ पार्टीमा 11 आना 2 पैसा, लाजिमपाटमा 2 आना 2 पैसा, नयाँ बानेश्वरमा 4 आना 2 पैसा, बौद्धमा 5 आना 2 पैसा, साँखुमा 3 आना जग्गा रहेको छ। लामा विरुद्ध सहकारी अपचलन मात्रै नभएर 4वटा बैंकिङ कसुरको मुद्दा चलेको समेत पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी भट्टराईले बताएका छन्। क्रिमिनल रेकर्ड सिस्टम CRS मा लामाको वैयक्तिक विवरण हेर्दा 4वटा बैंकिङ कसुर मुद्दा देखिएको प्रहरीको भनाइ छ। त्यसमध्ये 3वटा बैंकिङ कसुर मुद्दामा उनी फरार रहेको देखिएको छ। जम्मा 4वटा बैंकिङ कसुर मुद्दा देखियो, जसमध्ये 3वटामा फरार देखियो। एसएसपी भट्टराईले भने बैंकिङ कसुरका सबै मुद्दा काठमाडौँमै रहेको खुलेको छ। रकम विवरण भने खुल्न बाँकी छ। जारी परेको प्रहरी कार्यालयसँग अपराध अनुसन्धान कार्यालयले विवरण माग गरेको छ। लामा सुरुमा सञ्चारकर्मी रहेको समेत अनुसन्धानबाट खुलेको छ। उनले ओसिन एडभर्टिजमेन्ट मिडियामा 2049 सालदेखि काम गरेको खुलेको छ। प्रहरी समक्ष उनले त्यति बेला आफू पत्रकार रहेको समेत दावी गर्दै आएका थिए। 2052 सालसम्म ओसिन मिडियामा काम गरेका उनी त्यसपछि भने ओभरसियरका रूपमा काम गरेको खुलेको छ। 2052 भदौमा उनी तत्कालीन स्थानीय विकास मन्त्रालयको प्राविधिक सहायक तहको ओभरसियर पदमा 8 महिनासम्म काम गरेको खुलेको छ। 8 महिना ओभरसियरका रूपमा काम गर्दै 2053 वैशाखमा जागिर छोडेका थिए। त्यसको 2 वर्षपछि उनी सहकारीमा जोडिएको खुलेको छ। 2055देखि 2076 पुस 24 सम्म उनी Kantipur saving and credit cooperative लिमिटेडको अध्यक्ष रहेर काम गरेका थिए। लामा नेपाली कंग्रेस काभ्रेका पूर्व कोषाध्यक्ष हुन् भने 2074 सालमा कंग्रेसबाट प्रदेशसभा सदस्यको टिकट पाएर चुनाव उठे पनि पराजित भएका थिए। नेपाल सरकारले एउटै व्यक्ति दुई संस्थाको अध्यक्ष रहन नमिल्ने नियम लगाएपछि उनले कान्तिपुरबाट राजीनामा दिएर पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको अध्यक्ष बनेका थिए। उनी त्यसअघि 2055 सालदेखि 2076 सम्म भने दुवै सहकारी कान्तिपुर र पशुपतिको अध्यक्ष रहेका थिए। सहकारीको रकमबाट अस्पतालदेखि कलेजहरूसम्म लगानी उनले गरेका थिए। 2059 सालमा उनले तिनकुनेमा कान्तिपुर अस्पताल खोलेका थिए। तिनकुनेमै Kantipur academy of health science प्राली नामको कलेज समेत स्थापना गरेका थिए। लामा विरुद्ध सहकारीमा रकम जम्मा गरेका बचतकर्ताको 8 अर्ब रकम अपचलन गरेको आरोप लागेको छ। कान्तिपुर सहकारीको 6 अर्ब र पशुपति सहकारीको 2 अर्ब गरी 8 अर्ब रुपियाँ अपचलन गरेको आरोप उनीमाथि छ। 1 अर्ब 63 करोडको उजुरी मात्रै प्रहरीसम्ममा अहिलेसम्म आएको छ। कान्तिपुर सहकारीका 852 बचतकर्ताले प्रहरी विरुद्ध नयाँ बानेश्वरमा जाहेरी दिएका छन्। उनीहरूको 1 अर्ब 51 करोड 85 लाख 52 हजार रुपियाँ अपचलन भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाले पशुपति सहकारी विरुद्ध जाहेरी दिएका छन्। अहिलेसम्म उजुरी परेकाबाट 12 करोड रुपियाँ अपचलन भएको दावी गरिएको छ। आफू कहाँ आएको उक्त उजुरी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पठाएको छ। यता 8 अर्ब ठगीको आरोप लागेका लामाले भने पुष्टि गर्न प्रहरीलाई चुनौती दिएका छन्। प्रहरीले सार्वजनिक गर्ने क्रममा उनले भने, मलाई 8 अर्ब ठगी गरिएको आरोप लगाइएको छ। म पुष्टि गर्न चुनौती दिन्छु। कसरी मैले 8 अर्ब ठगी गरेँ? यसबारे मिडियाले समेत सत्य तथ्य खोज्ने र आफूले न्याय पाउने आशा रहेको उनले व्यक्त गरेका थिए। हिजोसम्म मलाई 8 अर्ब खाएको आरोप लगाइयो, अब म उपस्थित भएको छु। कहाँ कहाँ खाएँ मैले 8 अर्ब, कसरी पुष्टि गर्नुहुन्छ? म पनि हेर्दै जानेछु। पत्रकार सम्मेलनमा लामाले भने, यत्रो रकम ठगी गर्नेलाई सबैले चिन्नुपर्ने बताउँदै उनले मास्क समेत खोल्न खोजेका थिए, तर प्रहरीले मास्क खोल्न नमिल्ने भन्दै उनलाई रोकेको थियो। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछाने विरुद्ध दायर भएको रिटलाई गम्भीर रूपमा लिँदै अग्राधिकार दिएको छ। सर्वोच्च अदालतले सो मुद्दालाई अग्राधिकार प्रदान गर्दै इजलासबाटै सुनवाईको मिति तोकेको छ। आइतबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले लामिछाने विरुद्ध अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै अर्को सुनवाईको पेशी पनि तोकेको हो। सर्वोच्चले अन्तरिम आदेश जारी गर्ने विषयमा दुवै पक्षबीच छलफल हुनुपर्ने र यो विवाद तत्काल निष्कर्षमा पुग्नुपर्ने भन्दै जेठ 28 गतेका लागि पेशी तोकेको छ। सरकारले अनुदानको रकम नपठाएको र नयाँ बजेटमा थप कटौती गरेको भन्दै देशभरका स्थानीय निकायहरू आन्दोलनमा उत्रेका छन्। गाउँपालिका र नगरपालिकाका प्रमुखहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनलाई भेटेर ध्यानाकर्षण गराउने भन्दै काठमाडौँमा भेला भएका हुन्। नगरपालिका महासंघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले आफूहरूलाई सरकारले हेपेको महसुस भएकाले काठमाडौँ पुगेको र सरकारसँग ठोस कुराकानी गरेर मात्र फर्किने बताएका छन्। गाउँपालिका महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले गाउँमा पठाउनु पर्ने अनुदान नपठाइएकोले कसरी कर संकलन गरेर पठाउनेदेखि जनताको विकास गर्ने कुरा सोध्न काठमाडौँ आएको बताइन्। अर्थमन्त्री वर्षमान पुनलाई उनीहरूले भेटेर अनुदानको रकम निकासीबारे कुरा गरेको बताएका छन्। उनले देशभरका नगर र गाउँपालिकाका प्रमुखहरू आएको र अनुदानको कुरा टुङ्ग्याएर मात्र गाउँ फर्किने बताएका छन्। सरकारले बजेट मार्फत 25% अनुदान कटौती गरेको र उक्त निर्णय फिर्ता लिनुपर्ने उनले माग गरेकी छन्। केन्द्रले स्थानीय तहहरूलाई समानीकरण, सशर्त विशेष र समपूरक अनुदान पठाउने गरेको छ। अधिकांश गाउँपालिकाहरू यही अनुदानकै भरमा चलेको र पछिल्लो समय बजेट मार्फत नै कटौतीको प्रस्ताव ल्याएकाले आफूहरू काठमाडौँ आएको उनले बताएकी छन्। प्रधानमन्त्री प्रचण्डले बजेट अघि नै अघिल्लो वर्षको अनुदान रकम पठाउन अर्थमन्त्रीलाई निर्देशन दिएका थिए। अर्थले रकम पठाउने निर्णय पनि गरेको थियो, तर सरकारी खातामा पर्याप्त रकम नहुँदा जान सकेको थिएन। केन्द्र सरकारले आगामी आर्थिक वर्ष 2081-82 मा सबै प्रकारका अनुदान मार्फत कुल 4 खर्ब 8 अर्ब 87 करोड रुपियाँ प्रदेश र स्थानीय तहमा पठाउने तयारी गरिरहेको समयमा उनीहरू आन्दोलित भएका हुन्। त्यसमध्ये प्रदेशमा 96 अर्ब 54 45 करोड 8 लाख रुपियाँ अनुदान जानेछ। यो वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदानमा जाने रकमको योग रहेको छ। बिहानी खबरमा अब बाँकी खबरहरू। आइतबार सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई दुईवटा मुद्दामा झड्का दिएको छ। मन्त्री लामिछानेलाई सहकारी ठगी र सडकमा स्वयंसेवकका रूपमा सर्वसाधारणलाई उभ्याउने निर्णयमा सर्वोच्चले प्रश्न उठाएको हो।
न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले लामिछाने जोडिएका दुई मुद्दा सुनवाई गरेको थियो। उक्त इजलासले एउटा मुद्दामा लामिछानेको निर्णय कार्यान्वयनमा रोक लगाउनु भनी अन्तरिम आदेश जारी गरेको छ भने एउटामा अग्राधिकार दिँदै सुनवाईको मिति नै तोकिदिएको छ। सर्वोच्चले उनीमाथि लाग्दै आएको सहकारी ठगी सम्बन्धी रिटमा निलम्बन गर्ने आदेश जारी गरेको छैन, तर आगामी दिन गम्भीर रूपमा सुनवाई हुनुपर्ने भन्दै उनी विरुद्ध दर्ता भएको जाहेरी र अभियोग पत्रहरू मगाउने आदेश गरेको छ। महान्यायाधिवक्ता कार्यालयबाट सहकारी ठगीमा कतै पनि अनुसन्धान नभएको भनी क्लिन चिटको अर्थ लाग्ने पत्र बनाएका लामिछानेलाई उक्त पत्रले नै अहिले अप्ठ्यारो पार्ने संकेत देखिएको छ। तत्कालीन समयमा उनले आफू निर्दोष रहेको देखाउन महान्यायाधिवक्ता कार्यालयलाई प्रयोग गरी पत्र लिएका थिए। उक्त पत्र विरुद्ध अधिवक्ता अनुपम भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले जेठ 28 गते दुवै पक्षलाई बोलाउँदै अग्राधिकार दिएको छ। उक्त दिन सर्वोच्चले गृहमन्त्रीको रूपमा उनी बस्न नमिल्ने व्याख्या गरेमा उनले पदबाट हट्नुपर्नेछ। त्यस्तै लामिछानेको निर्णयमा अंकुश लगाएको अर्को विवाद हो सडकमा उभ्याएर कारबाही गर्ने भनी सामाजिक सञ्जाल मार्फत घोषणा गरेको कार्यक्रम। लामिछानेले गणतन्त्र दिवसको दिनमा यस्तो घोषणा गरेका थिए। कुनै पनि कानूनमा नटेकी उनले मापसे सडकको लेन र अन्य सडक नियम मिचेका व्यक्तिहरूलाई एक घण्टा स्वयंसेवक ट्राफिकको रूपमा खटाउने निर्णय गरेका थिए। गृहमन्त्रीको उक्त निर्णय तत्कालै ट्राफिक प्रहरीले कार्यान्वयनमा ल्याएको थियो। व्यक्तिको गोपनीयता, मानवाधिकार र स्वतन्त्रताको हक समेत ख्याल नगरी गृहमन्त्रीले हचुवामा गरेको उक्त निर्णयमा प्रश्न उठाउँदै आइतबार कार्यान्वयनमा रोक लगाएर विपक्षीहरूलाई छलफलमा बोलाएको छ। रविन्द्र पौडेल, आकाश कुमार भट्ट, परमेश पौडेल, उज्जवल माली, इमामुल हक र राजु परियारले सर्वोच्चमा रिट दायर गरेका थिए। मानवाधिकारको विश्वव्यापी घोषणाको धारा 3 र 5 तथा संविधानको धारा 22 ले यातना विरुद्धको हक प्रदान गरी सोलाई कसुर भनी परिभाषा समेत गरेको अवस्थामा सामान्य गल्तीमा समेत सडकमा उभ्याई बलपूर्वक इच्छा विपरीत सवारी नियमनको काममा लगाउने गरेकोबाट समग्र चालकहरूको हकहितमा गम्भीर असर परेको दावी रिटमा गरिएको थियो। सहकारी विवादमा एकपछि अर्को निर्णयले फस्न थालेका गृहमन्त्री गैर कानूनी निर्णय गरेर पनि विवादित हुन थालेको सर्वोच्चको अन्तिम आदेशले स्थापित भएको भन्दै कानूनका जानकारहरूले आगामी दिन निर्णय गर्नुअघि कानून निर्माण हुनुपर्ने कुरा ख्याल गर्न आग्रह गरेका छन्। सर्वोच्चमा एकल इजलासमा बहसका क्रममा पनि गृहमन्त्रीलाई निर्णय गर्न कानून नै नचाहिने हो भनी वरिष्ठ अधिवक्ताहरूले प्रश्न उठाएका थिए। काठमाडौँ महानगरपालिका कार्यक्षेत्र भई सम्पर्कमा नआएका झण्डै 900वटा सहकारीको दर्ता खारेजी गर्न विज्ञहरूले सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिकाको सहकारी विभागले सहकारी उत्थानका लागि अध्ययन अनुसन्धान विषयक कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा सहकारी विज्ञ काशीराज दाहालले अहिले परिपत्र गर्न त्यसको जवाब प्राप्त नभए ठेगाना उल्लेख गरेर सञ्चालक, सदस्य, बचतकर्ताहरूका नाममा सम्पर्क गर्न सार्वजनिक सूचना जारी गर्न र यति गर्दा पनि कोही सम्पर्कमा नआए खारेजीको प्रक्रियामा लैजान सुझाव दिएका छन्। नेपाल संस्कृत विश्वविद्यालय र Patanjali Ayurveda medical and research centre बीच परीक्षा खर्चको विवाद हुँदा 37 जना विद्यार्थी परीक्षाबाट वञ्चित भएका छन्। काभ्रेको धुलीखेल स्थित पतञ्जलि रिसर्च सेन्टरमा ब्याचलर अफ आयुर्वेद मेडिसिनमा अध्ययनरत 37 जना विद्यार्थीको अन्तिम वर्षको प्रयोगात्मक परीक्षा 16 जेठदेखि हुनुपर्ने थियो। विश्वविद्यालयले अन्तिम समयमा आएर परीक्षा रोकिदिँदा विद्यार्थीहरू अन्यलमा परेका छन्। परीक्षा सञ्चालन खर्च नदिएका कारण परीक्षा नै रोक्नु परेको विश्वविद्यालयका अधिकारीहरूले बताएका छन्। विश्वविद्यालयको आयुर्वेद अध्ययन संस्थानका सहायक डिन राजेश्वर अर्यालका अनुसार 16 वैशाखदेखि 11 जेठसम्म भएको सैद्धान्तिक परीक्षाको अनुमानित 2 लाख खर्च पठाउन पटक पटक पत्राचार गरे पनि पतञ्जलि रिसर्च सेन्टरले रकम पठाएन। विश्वविद्यालयले 21 चैतमै परीक्षा सञ्चालनका लागि लाग्ने खर्च अनुमानित 2 लाख रकम पछि हिसाब किताब मिलान हुने गरी 30 चैत्रभित्र पठाउनु भनेर पत्र काटेको थियो। तर रकम नआएपछि 30 चैत्रमा फेरि पत्र काटेर 11 वैशाखभित्र रकम नआए परीक्षा गराउन बाध्य नहुने चेतावनी दियो। तर पतञ्जलि रिसर्च सेन्टरले रकम पठाएन। क्याम्पसको बदमासीको कारण विद्यार्थीलाई तनाव नदिउँ भनेर परीक्षा सञ्चालन गरेको डिन अर्यालले बताएका छन्। हामीले पठाएका केन्द्राध्यक्षले आफ्नो खल्तीबाट परीक्षामा लागेको खर्च बेहोर्नु भएको छ। परीक्षकदेखि सुरक्षा गार्डलाई आफ्नै पैसा दिनुभएको छ। उनले भने विश्वविद्यालयले सैद्धान्तिक परीक्षाका लागि वाल्मीकि क्याम्पसका उपप्राध्यापक सुदर्शन ढुङ्गानालाई केन्द्राध्यक्षका रूपमा खटाएको थियो। विगतमा विश्वविद्यालयले नै रकम दिने भए पनि यो पटक परीक्षा सञ्चालनको लागि खर्च लाग्ने र TADA Patanjali Ayurvedic medical college and research सेन्टरले बेहोर्नु पर् होला भन्ने पत्र थमाएको थियो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री रवि लामिछानेले सडकमा मापसे गरेका व्यक्तिलाई सडक व्यवस्थापनमा पठाएको भन्दै हिजो सदनमा आलोचना गरे। प्रतिनिधि सभाको बैठकमा सभाको समय लिएर बोल्दै गृहमन्त्रीले हुकुमी शासन गर्न लागेको आरोप लगाएका थिए।
यसैबीच सहकारीको रकम अपचलनका विषयमा छानबिन गर्न गठित संसदीय छानबिन समितिलाई गृहमन्त्री रवि लामिछानेदेखि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत बयानका लागि बोलाउन प्रमुख विपक्षी नेपाली कंग्रेसले सुझाव दिएको छ। हिजोको बैठकमा विशेष समय लिएर बोल्दै कंग्रेस महामन्त्री गगन थापाले संसदीय छानबिन समितिको कार्यक्षेत्रमा गृहमन्त्रीको नाम राख्न नसकिए पनि उनी छानबिनको दायराबाट बाहिर नरहेको बताएका छन्। यसैबीच नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछानेको विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री थापाले गृहमन्त्री लामिछानेले देशको सूचना बेच्ने एजेन्ट भएको संकेत गर्दै आफू विरुद्ध दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने बताएका हुन्। उनले भने, गृहमन्त्रीले यो संसदमा सूचना बेच्ने मान्छे पनि छ, संसदमा सूचना बेच्ने मान्छे छ भने त्यो देशद्रोही हो, त्यसलाई सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लगाउनुपर्छ, थुन्नुपर्छ। गृहमन्त्री बरालिएर भन्दैमा आफूहरू नबरालिने पनि महामन्त्री थापाले बताए। हामीले त हिसाब किताब लिनै पर्छ, यो हिसाब किताब गृहमन्त्रीसँग लिएर मात्र अर्थ भएन, हिसाब किताब त प्रधानमन्त्रीसँगै लिने हो। उनले भने कि प्रधानमन्त्रीले संसदमा आएर त्यसको जिम्मा लिनुपर्छ, होइन भने संसदको रेकर्डबाट हटाउनुपर्छ। राप्रपाकी सांसद अनिशा नेपालीले महेन्द्र राजमार्ग समयमा मर्मत नहुँदा सर्वसाधारणले दुःख पाएको बताएकी छन्। हिजो प्रतिनिधि सभाको बैठक शून्य समयमा बोल्दै सांसद नेपालीले राजमार्ग मर्मतमा ढिलाइ हुँदा यात्रुहरू समयमै गन्तव्यमा पुग्न नसकेको बताएकी छन्। उनले सो सडक छिटो मर्मत गर्नका लागि सरकारको ध्यानाकर्षण गराएकी छन्। यस्तै नौबिसे नागढुङ्गा सडकको अवस्था दयनीय भएको र 4 घण्टासम्म पनि जाममा बस्नु परेको गुनासो उनले गरेकी छन्। सो सडक खण्ड समयमा सम्पन्न गर्न उनले माग समेत गरेकी छन्। स्वर्गद्वारी गुठी पीडित किसानहरूले दाङको घोराईमा रहेका मालपोत कार्यालय र नापी कार्यालयमा तालाबन्दी गरिदिएका छन्। आफूहरूका माग सरकारले पूरा नगरेको भन्दै मोही पीडित किसानहरूले तालाबन्दी गरेका हुन्। सरकारले पटक पटक आफूहरूसँग सम्झौता गरे पनि कार्यान्वयन नगरेकाले तालाबन्दी गर्नु परेको समितिका अध्यक्ष प्रभु चौधरीले बताएका छन्। तालाबन्दी भएको मालपोत र नापी दुवै कार्यालयलाई आन्दोलनकारीले घेरेका छन्। आन्दोलनकारीलाई हटाउन प्रहरीले दर्जनौं राउन्ड अश्रु ग्यास र 5 राउन्ड हवाई फायर गरेको दाङ प्रहरीले जनाएको छ। स्थिति अहिले तनावग्रस्त रहेको छ। वीर अस्पतालमा भ्रष्टाचार भएको भन्दै कर्मचारीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विशेष अदालतमा उजुरी दर्ता गराएका छन्। देशकै पुरानो र ठूलो अस्पतालमा विभिन्न समयमा अनियमितता भएको तर यसको छानबिन नभएको भन्दै उनीहरूले यस्तो उजुरी दर्ता गराएका हुन्। देशकै ठूलो र पुरानो अस्पताल वीर अस्पतालमा पटक पटक अनियमितता भएको सार्वजनिक भएकै छ। अस्पतालका कर्मचारीहरूले पनि आवाज उठाएका छन्। प्रधानमन्त्री कार्यालयबाट ती विषयमा स्वास्थ्य मन्त्रालयलाई ध्यानाकर्षण समेत गराउने गरेको छ उनीहरूको उजुरीमा भनिएको छ। अख्तियारबाट पनि वीर अस्पतालमा र स्वास्थ्य मन्त्रालयमा पत्राचार गरिरहेको छ। राष्ट्रिय सतर्कता केन्द्रले त दुई पटक विस्तृत अध्ययन गरी अनियमितता देखिएको भनी प्रतिवेदन प्रधानमन्त्री कार्यालय आवश्यक थप अनुसन्धान र कारबाहीका लागि पेश गरेको थियो, तर हालसम्म कसैलाई कारबाही भएन। इलाम नगरपालिका 2 सुम्बेकका आमा छोराले झुन्डिएर आत्महत्या गरेका छन्। शनिबार बिहान आमा 43 वर्षीय फुलमाया तामाङ र उनका छोरा अन्दाजी 20 वर्षका जीवन तामाङ एकै ठाउँमा झुन्डिएको फेला परेका हुन्। लामका प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालका अनुसार दुवैजनाले घरको दलिनमा डोरीको पासो लगाएर झुन्डिएको फेला परेको जानकारी दिएका छन्। घरमा आमा छोरा मात्रै बस्ने गर्दथे। बुबा चाहिँ ज्याला मजदुरी गर्न एक महिना अगाडि नै बाहिर गएका रहेछन्। मादक पदार्थ सेवन गरेर बिहानै आमा छोराको झगडा भएको रहेछ ढकालले भने। प्रहरीका अनुसार आमा छोरा नै मापसे गर्ने गर्दथे। शनिबार पनि आमा छोराबीच विवाद सामान्य भएको थियो। विवादपछि आमा फुलमायाले गाउँलेलाई लिएर आउँछु भनेर बोलाउन निस्किएकी थिइन्। आमा निस्केको मौका पारेर छोरा झुन्डिएका थिए। आमा आइपुग्दा छोरा झुन्डिएको अवस्थामा रहेछ। छोरा झुन्डिएको देखेपछि आमाले पनि झुन्डिएको पाइयो। पछि गाउँलेहरू आउँदा दुवैजना झुन्डिएको देखियो ढकालले भने। प्रहरी प्रमुख ढकालले जीवनका बुबालाई भेटेर सोधपुछ गर्ने काम भइरहेको जानकारी दिएका छन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 1 कपासी टोलमा अत्याधिक गर्मीका कारण एक पुरुषको मृत्यु भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 9 अर्घाबाट कपिलवस्तुको इमिलियामा छोरी भेट्न आएका 52 वर्षीय थानेश्वर परियारको मृत्यु भएको हो। जेठ 15मा परियार आफ्नो घरबाट छोरीलाई भेट्न आएका थिए। गरिबीमा डिहाइड्रेसनको कारणले ज्यान गएको हुन सक्ने वडा अध्यक्ष तिलक बस्नेतले बताएका छन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। चीनले आफ्नो मानवरहित अन्तरिक्ष यान पृथ्वीबाट नदेखिने चन्द्रमाको एउटा भागमा अवतरण गरेको जनाएको छ। यो चन्द्रमाको त्यो क्षेत्र हो जहाँ यसअघि कोही गएका छैनन् र यसले त्यहाँ जाने प्रयास पनि गरेका छैनन्। चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसन एक विज्ञप्तिमा भनेको छ, बेजिङको समय अनुसार बिहान 6:23 चाङ ई 6 यान चन्द्रमाको दक्षिणी ध्रुव नजिकै आइटेकन बेसिनमा अवतरण गर्न हिजो सफल भएको हो। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल तिहाड जेलमा फर्किएका छन्। भारतको सर्वोच्च अदालतले 10 मेमा केजरीवाललाई लोकसभा निर्वाचनका लागि अन्तरिम जमानतमा छाड्न आदेश दिएको थियो। 21 दिनका लागि बाहिर रहेका केजरीवाल आइतबार तिहाड जेल फर्किएको एनडीटीभीले उल्लेख गरेको छ। उनले भनेका छन्, मलाई 21 दिनको लागि सर्वोच्च अदालतले बाहिर रहन अनुमति दिएको थियो। यो समय अविस्मरणीय रह्यो। मैले देशका लागि अभियान चलाएँ। पहिला देश अगाडि आउँछ अनि मात्रै आम आदमी पार्टी आउँछ। पुनः जेल जानु अघि केजरीवालले केही समाचार संस्थाले प्रकाशन गर्दै आएको चुनावी प्रक्षेपण गलत भएको प्रतिक्रिया दिएका छन्। जेल जानु अघि उनी महात्मा गान्धीको समाधि स्थल र हनुमान मन्दिर पुगेका थिए। केजरीवाललाई मदिरा सम्बन्धी नीतिमा अनियमितता गरेको अभियोग ईडीले 21 मार्चमा पक्राउ गरेको थियो। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। फिफा विश्वकप 2026 र एसियन कप 2027 संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा युएई विरुद्धको खेलका लागि नेपालको टोली घोषणा भएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले आइतबार 23 सदस्यीय नेपाली टोली घोषणा गरेको अखिल नेपाल फुटबल संघ अन्फाले जनाएको छ। नेपाल र युएई विरुद्धको खेल घरेलु मैदानमा खेल्नुपर्ने थियो, तर दशरथ रङ्गशालाको मैदान खेलाउन लायक नभएपछि न्युट्रल भेन्यू अर्थात् साउदी अरबमा खेल्न लागेको हो। नेपाल र युएई बीचको खेल 6 जुन अर्थात् यही जेठ 24 गते साउदीको दमामको प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा हुँदैछ। खेल नेपाली समयअनुसार राति 9:45 सुरु हुनेछ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। अहिले देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशका केही ठाउँमा मेघ गर्जन चट्याङसहित वर्षा भएको छ। नेपालमा स्थानीय वायु पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पश्चिम बङ्गलादेशसम्म फैलिएको न्यूनचापीय क्षेत्रको पनि आंशिक प्रभाव रहेकाले केही ठाउँमा बदली र वर्षा भएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ तथा बाँकी भूभागका एक दुई ठाउँमा मेघ गर्जन र चट्याङसहित सामान्य वर्षा हुने बताइएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज विश्व साइकल दिवस, पोखरामा पनि साइकल दिवसको र्याली निकाल्ने तयारी। सर्वोच्चद्वारा गृहमन्त्री रवि लामिछानेलाई एकै दिन दुई झड्का। सहकारी ठगी विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरीको प्रमाणित प्रतिलिपि पेश गर्न सर्वोच्च अदालतको आदेश। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा राप्रपा सांसद गीता बस्नेत विरुद्ध मुद्दा दर्ता। सहकारीको 96 करोड रिसोर्टमा लगानी गरेको आरोप। नेपाल प्रहरीको एसपी बढुवामा बार्गेनिङको गम्भीर आरोप। एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीति, एउटा तीरले चार तिर शिकार। पोखराको पृथ्वीचोक क्षेत्रमा सञ्चालित होटलहरूको स्तरीकरण। काठमाडौँ महानगरपालिका कार्यक्षेत्र भई सम्पर्कमा नआएका झण्डै 900वटा सहकारी खारेजी गर्न विज्ञहरूको सुझाव। एमाले पोखरा महानगर कमिटिमा पीएस र खगराज गुटको प्रतिस्पर्धा। आज बिहान 7 बजेदेखि 12 बजेसम्म मतदान। दुईटा सहकारीको करिब 8 अर्ब रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सिबी लामा सार्वजनिक। 8 अर्ब अपचलन पुष्टि गर्न प्रहरीलाई सिबीको चुनौती। गृहमन्त्री विरुद्धको मुद्दालाई सर्वोच्चद्वारा अग्राधिकार। अर्को सुनवाई जेठ 28 गते। नयाँ बजेटमा थप कटौती गरेको भन्दै देशभरका स्थानीय तह आन्दोलित। अनुदान कटौतीको निर्णय 7 दिनभित्र सच्याउन अल्टिमेटम। विश्वविद्यालय र पतञ्जलि बीच परीक्षा खर्चको विवाद, 37 जना विद्यार्थी परीक्षाबाट वञ्चित। गृहमन्त्रीले मापसे गरेका व्यक्तिलाई सडकमा उभ्याएको भन्दै सदनमा रामहरि खतिवड़ाको आपत्ति। नागढुङ्गा र महेन्द्र राजमार्ग मर्मत छिटो गर्न राप्रपाकी सांसद अनिसा नेपालीको आग्रह। दाङको मालपत्र नापी कार्यालयमा गुठी पीडित किसानको तालाबन्दी, 5 राउन्ड हवाई फायर। वीर अस्पतालका कर्मचारीद्वारा अख्तियार र सम्पत्ति शुद्धिकरणमा गुहार। भारतमा चुनावी अभियान सकिएसँगै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको तिहाड जेलमा आत्मसमर्पण। चीनलाई ठूलो सफलता, पृथ्वीबाट नदेखिने चन्द्रमाको भागमा अन्तरिक्ष यान अवतरण। विश्वकप छनौटमा युएई विरुद्ध खेल्ने नेपाली फुटबल टोलीको घोषणा। र देशभर सामान्य बदली, तराईमा भइरहेको चर्को गर्मी केही कम। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।